So good morning everyone, welcome and welcome back to my channel. It's me Riyana Samdong Rai. फेरि पनि आइसकेको छु न्यू डे न्यू भ्लगको साथमा। सो I hope सबैजना सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला भन्ने आशाको साथमा आजको यो न्यू डे न्यू भ्लग सुरु भइसकेको छ है त। अनि आजको चाहिँ त्यही होइन, आज कहीँनिर रोजा गएको पनि होइन, त्यही घरमै बसिरहेको छु म चाहिँ। अनि त्यो काम नपाएर मैले भ्लग बनाएको, अनि कति भएको थियो भ्लग पनि नबनाएको, अनि भ्लग हाल्नु मन लागिरहेको मैले नि अब कति भयो अब म अब मेरो काम अब त्यस्तै हुन्छ, कहिलेकाहीँ मात्रै भ्लग बनाउँछु। अनि प्लिज गाइस जसले सब्सक्राइब अहिले नै म सुरुमै भनिदिन्छु र तपाईँहरूले जहिले नै बिर्सिनुहुन्छ होला, जसले सब्सक्राइब गरिदिनु भएन भने सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट सेयर गर्छु। लाइन गइरह, अहिले लाइन गइरहेर मात्रै मैले भ्लग बनाएको हो, न मेरो फोन चार्जमा हुन्थ्यो यतिखेर। अघि मैले भ्लग बनाएर पनि छ अहिले किन लाइन गएको जस्तो भइरहेको मलाई, अब कामको बेला कहिले लाइन गइहाल्छ। अनि त्यही हो। आजको वेदर चाहिँ राम्रो त राम्रो छ गाइस। न गाइस यस्तो राम्रो बनाइदिउँ भन्छु भिडियो एडिट गरेर के गर्नु, स्टोरेज फुल छ र मात्र हो। अनि त्यही हो। अनि अस्ति नै मैले मेरो भ्लग हालेको थिएँ कि मेरो रुमको होम टुर भने, ए होइन रुम टुर भनेर, अनि कतिले मन पराइदिनु भएको थियो। अब कसलाई राम्रो लागेन होला, कसलाई राम्रो लाग्छ, त्यही हो। रुम टुर दिँदा नि गाइस रुम अलिक हुन्छ नि त्यो सफाइ गरेर राख्दिनँ क्या म कहिले पनि, काम गर्दिनँ त्यसैले छ नि त। अनि धेरै चाहिँ धेरै नै हुन्छ। यहाँ चाहिँ फुल छ, यसको फुलको नाम थाहा छैन, मम्मीलाई पनि थाहा हुन्छ होला। अनि यो पनि थाहा छैन यो फुल हो कि के हो। अनि त्यही हो, यस्तो यति यति बनाइरहेको हुन्छु। अनि कसलाई मनपर्छ कसैलाई मन पर्दैन, त्यो फाल्टो कुरा। अब घरमै बसेर बनाउनु त भएन होइन, अब घरमै जहिले बसेर बनायो भने त मान्छेलाई पनि त बोर हुन्छ। अनि त्यसैले गर्दा चाहिँ म डेली भ्लग हुन्छ नि अब घुमिराख्ने होइन म। अनि त्यसैले डेली भ्लग चाहिँ ल्याउँछु, कहिले कहिले चाहिँ ल्याउँछु होइन, तर मेरो स्टोरेज फुल छ त्यसैले पनि हो क्या गाइज। सो प्लिज सबैजनाले हुन्छ नि हेरिदिनु होला मेरो भ्लगहरू चाहिँ होइन। अनि त्यही हो गाइज। म चाहिँ अब यस्तो मजाले सुत्छु है। यहाँ म चाहिँ सोफामै धेरै लडिरहेको हुन्छु कि, किनभने यहीँ कस्तो मजा लाग्छ। अनि त्यहाँदेखि म यहीँ।
So hello everyone, welcome back to my channel. It's me Riyana Samdong Rai. मैले अघि पनि मैले भ्लग बनाएको योसँग जोडेको छु। एन्ड अहिले चाहिँ म कोर्स करेन्ट चल्छु एन्ड अन्डा खाँदैछु। एन्ड म यही भन्दै चाहिँ म हुन्छ मेरो लाइफमा मैले कहिलेदेखि सुरु गरेको मेरो भिडियो अनि मैले कहिलेदेखि क्रिएट गर्नु थालेको भिडियो सबैसम्म भन्ने छु। अनि मेरो कस्तो कस्तो चाहिँ के के भएको छु अब कतिलाई थाहा हुन्छ, मैले टिकटकमा भनिरहेको हुन्छु, मैले हुन्छ नि लेखेर पोस्ट गरिरहेको हुन्छु, कतिलाई लाग्छ होइन मैले भनेको होला फेक भनेको होला जस्तो, कतिले त अब त्यो मजाक चाहिँ सोच्छ होला। अब त्यही म यहीबाट भन्छु। अनि मैले चाहिँ कहिलेदेखि स्टार्ट गरेको हो भन्दाखेरि चाहिँ मैले 2023देखि नै स्टार्ट गरेको हुन त। अनि पहिला पहिला पनि म हुन्छ नि म बच्चादेखि नै यस्तो टिकटक बनाउनु चाहिँ एकदमै हुन्छ नि एकदमै इन्ट्रेस्ट हुने कि मलाई अरूभन्दा नि टिकटक बनाउनु यस्तो एकदम नक्कली थिएँ म त्यतिखेर। अनि यस्तो भिडियोहरू बनाउनु चाहिँ एकदम राम्रो लाग्थ्यो। मैले त्यहीदेखि बच्चादेखि नै स्टार्ट गरेको। अनि मैले त्यतिखेर मेरो बाबा भर्खर भर्खरै कोरियाबाट आउनुभएको थियो, अनि त्यतिखेर चाहिँ मैले स्टार्ट गरेको थिएँ। अनि त्यही हो। अनि त्यो आइडी थियो, तर म त्यतिखेर भाइरल थिइनँ। अनि त्यतिखेर त्यति साह्रो स्ट्रिक्ट थिएन नि त टिकटक। अनि त्यही हो, अब खाएँ ल फर्स्ट बाइट। अनि के भन्दाखेरि चाहिँ त्यसपछि चाहिँ हुन्छ नि अब मैले मेरो कति क्लासदेखि स्टार्ट गरेको होला भन्दाखेरि 4मा स्टार्ट गरेको थिएँ होला हौ, 4 क्लासदेखि। अनि अहिले चाहिँ त्यतिखेर त त्यति साह्रो भाइरल थिइनँ म। अलिक फेसबुकतिर चाहिँ त्यो हुन्छ नि कसैले फेक एकाउन्ट बनाएर हालिदिइरहेको थियो। अनि त्यतिखेर चाहिँ एकदम ब्याड हुन्छ नि कमेन्ट्सहरू, नेगेटिभ कमेन्ट्स। अफकोर्स मलाई नेगेटिभ कमेन्ट्स देखेपछि त जसलाई नि रिस उठिहाल्छ। अनि मलाई नि एकदम नराम्रो फिल भएको थियो।
त्यही हो, एकदम हुन्छ नि त्यस्तै भएको थियो कि। एकछिन चाहिँ म हुन्छ यो फोटो खिच्दै ल, अनि त्यसपछि चाहिँ नेगेटिभ कमेन्ट्स आएपछि चाहिँ जसलाई नि हुन्छ नि त्यस्तो प्रेसर परिहाल्छ। अनि मलाई पनि त्यस्तै भएको थियो। अनि कतिले राम्रो भन्नुहुन्थ्यो, कतिले नराम्रो भन्नुहुन्थ्यो, तर मैले अहिलेसम्म पनि केही भनिनँ, त्यसको बारेमा म बोल्नै चाहन्थिनँ थिएँ। तर पनि अब सबैले कमेन्टमा लेख्नुहुन्थ्यो, बहिनी तिमीलाई मैले फेसबुकमा देखेको थिएँ, तर मेरो त्यो रियल एकाउन्ट होइन, मेरो रियल एकाउन्ट यो हो, म यता राखिदिनु सक्छु, तर मेरो एकाउन्ट मलाई थाहा छ, मेरो लक्ड हो, मेरो लक छ क्या आइडी। अनि मलाई पुरा सबैले भनिरहेको थियो, मैले तिमीलाई फेसबुकमा देखेको थिएँ अनि कस्तो नराम्रो लागेको थियो एकछिन ल। अनि अफकोर्स नराम्रो त लागिहाल्छ नि कस्तो भनेपछि। अनि त्यही हो, अनि मेरो साथीहरूले नि भन्नु थाले नराम्रो हुन्छ नि, अब एकदम जज गर्नु थाले मलाई, किन हो मलाई तिनीहरूको त केही बिगारेको त थिइनँ, त्यही पनि जज गर्नु थालेको थिएँ। त्यो आफ्नै साथीले पनि जज गर्दा अफकोर्स नराम्रो लाग्छ। अनि त्यतिखेर चाहिँ कोही थिएन कि मेरो साथी, बोल्ने पनि थिएन, अनि म चाहिँ न्यु न्यु थिएँ त्यता, अनि मलाई त्यस्तो भन्थ्यो, अनि एकदम नराम्रो हुन्थ्यो कि मलाई चाहिँ लाग्थ्यो, एकदम नराम्रो लाग्थ्यो। साथीधरीले जज गर्नु थाल्यो भने त अफकोर्स तिनीहरूले चाहिँ के भन्थ्यो भन्दाखेरि चाहिँ हुन्छ नि, तँभन्दा त राम्रै भिडियो बनाउँथेँ, 1 मिलियन भनेको कति नै हो र, त्यस्तो त्यस्तो पुरै हुन्छ नि जज गरेर भन्थ्यो। अनि त मलाई चाहिँ अब त्यतिखेर त अब फर्स्ट अब नयाँ नयाँ थियो, अनि त्यसपछि त मलाई थाहा हुँदैन अब के गर्नुपर्ने हो। म चाहिँ तिनीहरूको ग्रुपमा थिएँ, अनि तिनीहरूले पुरा मलाई जज गर्थ्यो क्या। अनि तिनीहरूले ल जज गर होइन, तर मेरो हुन्छ म यसरी हिँड्छु, म यसरी गर्छु, मैले यस्तो लुगा लगाइरहेको छु भन्ने खालको पनि हुन्छ नि उनीहरूले कुरा निकाल्नु थाल्यो कि। अनि त्यसपछि चाहिँ मलाई उपरै पारा तात्तिएको हो क्या मेरो। त्यसपछि चाहिँ आफ्नो बारेमा नराम्रो सुनेपछि कसलाई चाहिँ राम्रो लाग्छ होइन। अनि त्यस्तो भनेपछि त मलाई चाहिँ एकदम नराम्रो लाग्यो। अनि मलाई त्यो कुरा सम्झिँदा चाहिँ एकदम नराम्रो फिल हुन्छ क्या मलाई, किन मैले त्यो मेरो स्कुल चेन्ज गरेर म त्यो स्कुलमा आएँ जस्तो पनि भएको थियो क्या एक दुई दिन त। त्यो पनि त्यतिखेर जस्तो सिचुएसन थियो नि, अब त्यो चाहिँ इङ्ग्लिस फेसबुकमा 5 लाख कट्थ्यो कि मेरो भिडियो, कि 2 लाख कट्थ्यो मैले बिर्सेँ होइन। त्यो भनेको थोरै होइन कि, त्यो मान्छेले यति धेरैले हेरेको थियो। अनि अफकोर्स नराम्रो लाग्छ नि कमेन्टमा त्यही लेखेको थियो होइन, यस्तो नेगेटिभ कमेन्ट्स, यस्तो नराम्रो नराम्रो कमेन्ट्सहरू आएको थियो। तर इन्स्टाग्राममा चाहिँ धेरैले मलाई सपोर्ट गर्नुभएको छ, thank you so much. मेरो 2024देखि नै माया गर्नुभएकोलाई चाहिँ, अनि पहिलादेखि नै म चाहिँ एकदमै एकदमै हुन्छ नि, म कहिले पनि हुन्छ नि त्यो सिचुएसनमा धरी मैले गिभअप नगरेको कि। अनि अहिले आएर म गिभअप गर्ने चाहिँ कहिले नै छैन। अहिले त मलाई सबैले राम्रै भन्छ। अगाडि अगाडि अस्ति अस्ति भर्खर मैले पैसा कमाएको हो नि त, अनि यत्रो उमेरमा यत्रो पैसा कमाउनु मेरो लागि चाहिँ बिगेस्टै ड्रिम थियो होइन। त्यो ड्रिमलाई चाहिँ मैले पुरा गरिसकेँ। अनि एकदमै हुन्छ नि मलाई चाहिँ यो सोसियल मिडियामा आउनु भनेकै मेरो त्यो ठुलो हुन्छ नि, एकदम राम्रो हुन्छ नि, त्यो हुन्छ नि मेरो एकदमै राम्रो त्यो सोच थियो रहेछ भन्ने कुरा अहिले मलाई लागिरहेको छ क्या। नभए म इन्स्टाग्रामतिर नआएको भए म अहिले हुन्छ नि अहिले म गरिरहेको हुन्थेँ, मलाई कति गाह्रो हुन्थ्यो, त्यस्तो खालको नि फिल हुन्छ क्या मलाई चाहिँ। अब तिनीहरूले जज गर्नु त गर्यो, तर त्यस्तो चाहिँ नभन्नुपर्ने हो जस्तो लाग्छ क्या मलाई होइन। ल गर्नु त गर, साथी साथीमा अलिअलि त हुन्छ जसकोमा नि, अनि साथी हो भन्दैमा ऊ हुन्छ नि यस्तो भन्छ कि तिनीहरूले, म यसरी हिँड्छु होइन। अब अरू आफ्नो तरिका हुन्छ हिँड्ने होइन, एउटा कुरा त आफ्नो तरिका हुन्छ हिँड्ने।
अब उनीहरू जसरी हिँड्छ त्यो अब मलाई थाहा भएन, तर म यो हुन्छ नि अब मलाई चाहिँ एकदमै धेरै पहिलादेखि नै अब हुन्छ नि यसरी हिँड्ने बानी भएको थियो कि। अनि हुन्छ नि तिनीहरूले चाहिँ मजाक उडाउँथ्यो। अब त्यस्तै हिँड्ने चाहिँ होइन कि होइन, अब हुन्छ नि अब त्यस्तै के। अब मान्छेको हिँडाइ होइन, जसले पनि सेम हिँड्छ भन्ने हुँदैन कि। त्यो कुरा चाहिँ मैले पहिलादेखि नै भन्नु खोज्छु, तर तिनीहरूको त्यो ग्रुप हुन्छ अनि ग्रुपले नै कस्तो डाउन गराउनु खोज्छ क्या मलाई चाहिँ। अनि अहिले चाहिँ तिनीहरूको ग्रुपमा म छैन, म कहिले पनि हुनेवाला छैन। त्यस्तो आफ्नो बारेमा नराम्रो नराम्रो सुनिराखेको बेला कसलाई चाहिँ रिस उठ्दैन होइन। मलाई चाहिँ मेरो होइन जति बेलादेखि स्टार्ट गरेको मलाई त्यतिखेरदेखि नै कसैले पनि साथ दिएको थिएन। अनि यो टिकटक बनाउनु चाहिँ मेरो आइडल हो, अनि उसको नाम लिन मिल्छ मिल्दैन होइन, उसकै मैले हेरेर स्टार्ट गरेको हुन त त्यही हो। एकछिन मैले पज गरेँ ल। अनि त्यस्तो भन्नु चाहिँ नमिल्ने हो। अनि मलाई चाहिँ लाग्थ्यो एकदमै धेरै हुन्छ नि, म चाहिँ यस्तो हुन्छ नि, म चाहिँ त्यतिखेर आफूले आफूलाई नै मैले किन चाहिँ स्टार्ट गरेँ जस्तो हुन्थ्यो कि सुरु सुरुमा। अनि एकदम नराम्रो लाग्थ्यो कि मलाई चाहिँ। मान्छे चाहिँ जज गरेको मन पर्दैन कि कुनै मान्छेलाई होइन। म यहीँबाट भन्छु तिमीहरूलाई, फर्स्ट तिनीहरूले मेरो भ्लग हेर्दैछ अनि स्कुलमा आएर भन्छ पक्कै पनि। भर्खर पिरो भयो क्या गाइस, म धेरै पिरो खान सक्दिनँ कि एउटा कुरा त गाइस। अनि म अहिले नै भन्दैछु तिमीहरूलाई कि अरूको बारेमा जज गर्नु छोडिदेऊ होइन। तिमीलाई उसको बारेमा केही थाहा छैन भने तिमीले जज गर्ने कुनै पनि तिम्रो अधिकार हुँदैन कि। मेरो पहिलाको पास्टको बारेमा तिमीलाई केही थाहा छैन भने तिमी बौलाइराख्नु पर्दैन कि। मैले जुन फेसमा हुन्छ नि मैले त्यो फेस गरेको, तैँले त्यो कहिले पनि गर्न सक्दैनस् कि होइन। सबैले अब आफूले आफूलाई एकदम नराम्रो भन्छ, त्यो फिल कस्तो होला त होइन। कतिलाई लाग्छ गफ हानेको, तर मलाई मात्रै थाहा छ त्यो चाहिँ कस्तो हुन्छ। त्यतिखेरको भोगाइ मैले कति भोगेको छु मलाई मात्रै थाहा छ। कतिको भनाइ भनाइ खाँदै खाँदै पनि मैले बनाउनु चाहिँ छोडिनँ क्या गाइज। मेरो ड्रिम थियो म सोसल मिडियाबाटै केही गर्छु भनेर, अनि यस गरेँ पनि। यतिको 40,000 फलोवर्स भनेको कम होइन कि मेरो लागि, अरूको लागि होला, मेरो लागि चाहिँ होइन। अनि त्यही हो, मैले जिन्दगीमा मैले जुन हुन्छ नि कहिले पनि गिभअप चाहिँ गर्ने छैन। अहिले पनि अब सोसियल मिडियामा चाहिँ म एकदम धेरै हुन्छु नि, कहिले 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 मात्रै हो यसो भिडियो नहाल्ने, नभए त हालिरहेको हुन्छु मैले। अनि एउटा कुरा चाहिँ मलाई मेरो सानो साथीहरूको फिटिक्कै मन पर्दैन, मैले तिनीहरूलाई साथी पनि भन्न छोडिदिइसकेँ कि। त्यस्तो हुँदा हुँदै कसैलाई पनि साथी भन्दैन क्या तिमीलाई। अनि त्यतिखेर म नयाँ थिएँ, नभए त म पुरानो भएको भए, मलाई सबै कुरा थाहा भएको भए म तिनीहरूको त्यो वरिपरि म कहिले पनि हिँड्ने थिइनँ क्या, चम्ची जस्तो म त्यति साह्रो पनि थिइनँ होइन। अनि अहिले चाहिँ मैले हुन्छ नि तिनीहरूको अगेन्स्ट बोल्नु थालेको छु। अनि तिनीहरूले के भन्छ त, पहिला त यस्तो थिइनस् न, यस्तो थिइनस्, तिमीहरूले पनि त्यो बेहोरा देखाउनु पऱ्यो नि त म राम्रो हुनुको लागि। अनि आफूले आफूलाई एकचोटि हेर के हुन्छ नि, अर्कालाई जज गर्नुभन्दा आफूले आफूलाई एकचोटि हेर भन्छु म मेरो साथीहरूलाई। किनभने उनीहरूले त्यो जज गर्नुभन्दा अगाडि। ल अनि अर्को कुरा गाइज, त्यो चाहिँ मलाई भन्ने मन लागेको छ ल। अनि मेरो एउटा साथी छ, म कसैको नाम भन्दिनँ ल गाइज, मेरो एउटा साथी छ अनि उसले चाहिँ मेरो आइडी स्टक गर्छ। अनि किन उसले मेरो आइडी स्टक गर्दैछ। अनि मैले स्विमिङ अस्ति नै गर्नु गएको थिएँ, अनि त्यतिखेरको लुगा त्यस्तै पाउँछ, मैले घरबाट लगेको त होइन, त्यहाँ मलाई आफै दिएको हो नि त, उसले उताबाट दिएको हो नि त। पिरो भयो गाइजमा, म खानै सक्दिनँ क्या पिरो चिज हुन्छ नि धेरै। अनि उसको मेरो फोटो चाहिँ उसको मम्मीलाई देखाएछ, अनि उसको मम्मीलाई देखाएपछि ल ठिक छ होइन। अनि के भन्छ भन्दाखेरि चाहिँ आमा यो त यति साह्रो भएको, आमा यत्रो उमेरमै। अनि एउटा कुरा त हामीले स्विमिङ खेल्नु जाँदा लेहेङ्गा लाएर गर्दैन, साडी लाएर गर्दैन। अनि त्यो मैले आफैले लग्नु मिल्थ्यो भने पनि म लग्थेँ होइन। अब कहाँबाट त्यहाँ गएको हो नि त घुम्नु। एकछिन पज गरेँ ल। अनि त्यही तिनीहरूको अनि लेहेङ्गा लाएर त अफकोर्स जाँदैन नि त्यहाँ, के स्विमिङ गर्नु अफकोर्स जाँदैन नि त लेहेङ्गा लाएर। अनि उसको चाहिँ के छ भन्दाखेरि चाहिँ मैले नलाउनु पर्ने, मैले त्यस्तो फोटो नखिच्नु पर्ने, म त त्यस्तो गर्ने होइन। अब मेरो प्यारेन्ट्सले दिएको छ एउटा कुरा त होइन, अनि अफकोर्स मैले लाउँछु। उसले भन्नु खोजेको चाहिँ मेरो लुगा छोटो भएर के, खै म त मान्छेहरूलाई के भनौँ होइन, त्यो छोटो भएर अब के स्विमिङ खेल्नु जाँदाखेरि म लेहेङ्गा लाएर त जाँदिनँ नि, बेइज्जत त हुन्छ नि त। अब ऊ जान्छ भने त जाओस्, म चाहिँ त्यसरी जाँदिनँ होइन, त्यो जान्छ भने त जाओस् न है। अब म चाहिँ केही नि भन्दिनँ त्यसको, अब आफ्नो हो, त्यसले मलाई जज गर्छ भने पनि ठिकै छ। यो भिडियो चाहिँ मैले किन बनाएको भन्दाखेरि चाहिँ मेरो पास्टमै भएको कुरा मैले सुनाएको हो, अनि त्यसैले जज चाहिँ कसै पनि नगर्नु होला। अनि त्यही हो। अनि अब त तिनीहरूले मलाई जज गरे नि मलाई बाल लाग्दैन क्या, गर्छ भने गर्छ होइन, तर मेरो अगाडि गऱ्यो भने चाहिँ कराउँछु। त्यस्तो साथी चाहिँ कसको नि नपाओस् क्या, त्यस्तो साथी पाउनुभन्दा नि बरु जो नै होस् त्यही ठिक हुन्छ क्या, बस सपोर्ट गर्ने होस्, त्यहीमा चाहिँ एकदम राम्रो हुन्छ। अनि एउटा कुरा, तिमीले मलाई साथी भन्छौ नि, साथीको अर्थ नथाहा पाइकन साथी साथी भन्नु अलिक लाज लाग्दैन तिमीलाई? म चाहिँ त्यही भन्छु कि तिनीहरूलाई, साथी साथी भन्छौ तर साथीको लागि के गर्नु पनि तिमीहरूलाई यति पनि थाहा हुँदैन। अब उनीहरूको बेस्ट फ्रेन्डलाई केही भन्यो भने चाहिँ रिसाउँछ होइन। अब हामीले त्यस्तो भन्दाखेरि उनीहरूको हामी पूजा गर्नुपर्ने होइन। अर्को साथीहरू चाहिँ यस्तै छ है गाइज, भन्नु होला। अब स्कुलमा आएर फेरि के भन्न थाल्छ भने तैँले यस्तो भनेको थिइस् त, उस्तो भनेको थिइस् त, अँ भनेको के त, भन्यो भने भन्यो भने के त, यसमा के ठुलो कुरा होइन। अनि के हो, गाइस त्यही हो, म चाहिँ यति बाँकी छ। सो त्यही हो, मेरो चाहिँ यति नै हो। अनि त्यही हो, यसरी नै गरेर सपोर्ट गर्दै जानु होला। अनि त्यही हो, love you all and thanks for watching everyone. Bye bye.
Thanks for watching. Please subscribe.